दक्षिण भारतको कुनै एउटा राज्यमा, एउटा राजखलकमा एकजना बालक जन्मिए, जसलाई आज सारा संसारले बोधि धर्म भनेर चिन्छ। के धर्म भनेर? कुरो झन्डै 1500 वर्ष अगाडिको। उनी राजकुमार छँदै बोध के हुन्छ, शक्तिशाली अत्यन्त भइसक्दा पनि सम्पत्ति, सुविधा, प्रतिष्ठा कुनै चिजको कमी नहुँदा पनि मान्छेको जीवनमा एउटा चिजको कमी हुँदा रहेछ, त्यो हो आत्मज्ञान, आनन्द, शान्ति, अनकन्डिसनल लभ। त्यसो भनेको बेशर्त, बिना त्यसको प्रतिफल प्रेम गर्न सक्ने ताकत, यी कुरा नहुँदा रहेछ राजकुमार हुँदा पनि। त्यो कुराको परिपूर्ति गर्ने धरतीमा एउटै विषयवस्तु छ, त्यो हो अध्यात्म। के हो रे? अध्यात्म। र यही प्यासले, यही तृष्णाले उनी बौद्ध भिक्षु भए। अनि भारतबाट यात्रा गर्दै चीन पुगे। चीनमा शाओलिन भन्ने टेम्पल, शाओलिन धेरैले सुन्नुभएको होला, जहाँबाट कङ्फू जस्ता, उसु जस्ता मार्शल आर्ट, सबभन्दा खतरनाक मार्शल आर्ट, सबभन्दा डर लाग्दो हेर्दै त्यस्ता मार्शल आर्ट जन्मिएको ठाउँ, त्यो मन्दिर, त्यसलाई शाओलिन टेम्पल भनिन्छ। 1500 वर्ष अगाडि उनी पुग्दा त्यहाँका जति पनि मङ्क्सहरू, भिक्षुहरू थिए र ती भिक्षुहरूलाई उनले मार्शल आर्ट सिकाए, किनकि यिनी आध्यात्मिक रूपमा जागरुक भइसकेका थिए, मुक्त भइसकेका थिए र मुक्त पुरुषको लागि, जागृत पुरुषको लागि कुनै कुरा सिक्न र सिकाउन कति पनि गाह्रो हुँदैन, कति पनि गाह्रो हुँदैन, कति पनि गाह्रो हुँदैन। यद्यपि एउटा भिक्षुलाई, एउटा आध्यात्मिक व्यक्तित्वलाई मार्शल आर्ट जस्तो चिजको आवश्यकता थिएन, तर त्यो मन्दिरमा धेरै चढावा, दक्षिणा, दान हुने, जसको कारणले डाकुहरू, चोरहरू उनीहरूले हमला गरिरहन्थे त्यो बेला। अब भिक्षुहरूले त बचाउन सक्दैनथे, किनकि भिक्षुहरू त ध्यान गरेर बस्थे, प्रार्थना गरेर बस्थे, त्यतिले त जोगिँदैन। त्यसकारण यिनीहरूलाई चाहिने कुरो के त अब? कि डाकुको त्यो जमातबाट जोगाउनलाई चाहिने चिज के? दुईवटा आर्मी त राख्न सकिन्छ त्यहाँ, तर दुईवटा आर्मीलाई डाकुको जमात 50 आयो भने त सकिँदैन। त्यसकारण बोधिधर्म आफै तलवारबाज थिए, किनकि उनी राजकुमार। बोधिधर्म आफै कुस्ती जानेका थिए, किनकि उनी दरबारमा उनले सिकिसकेका थिए। त्यसकारण उनले चीनको प्राचीन मार्शल आर्ट र उनले भारतमा सिकेको, आफ्नै देशमा सिकेको पुराना विधि, यो दुवैलाई जोडेर एउटा अद्भुत खालको मार्सल आर्टको जन्म दिए। त्यसलाई हामी काङफु वा उसु भन्छौँ। र अहिले पनि यदि भिडियो हेर्नुभयो भने, अहिले पनि नेटमा हेर्नुभयो भने सबभन्दा गजबको प्रदर्शन देखाउँछन् उनीहरूले। भालाले घोप्दाखेरि पनि शरीरमा नछिडिने गरी प्रदर्शन गर्ने गर्छन् ती भिक्षुहरूले। ती यस्ता अद्भुत शक्ति, यो शरीरमै अद्भुत शक्ति देखाउन सक्ने ती भिक्षुहरू आएका कहाँ त भन्नाले त्यही साउलिन परम्पराबाट, साउलिन टेम्पलको परम्पराबाट। बोधिधर्मले उनीहरूलाई सबैलाई शरीरलाई वज्र बनाउने र कसैले हमला गरिहाल्यो भने तुरुन्तै उनीहरूलाई पराजित गर्ने जुन सिस्टम विकास गरे मार्सल आर्ट काङफुको रूपमा। त्यसकारण बोधिधर्म भिक्षु हुँदाहुँदै पनि, शान्तिप्रिय हुँदाहुँदै पनि, शान्तिको प्रतिमूर्ति हुँदाहुँदै पनि यो डिफेन्स मेकानिजम, अरूबाट जोगिने, आफूलाई जोगाउनु पर्यो भने भित्रबाट मात्र होइन बाहिरबाट पनि अनन्त शक्तिशाली हुन सक्छ एकजना ज्ञानी मान्छे, एकजना साधक मान्छे भन्ने कुरा प्रमाणित गरेर देखाइदिए। Can you imagine? एकछिन विचार गर्नुहोस् त, मार्सल आर्ट भनेको एक किसिमबाट युद्धकला न हो, होइन त? युद्धकला नै हो त्यो। तर त्यो युद्धकला कहाँबाट सुरु हुन्छ त भन्नाले एउटा भिक्षुबाट, एउटा साधकबाट, एउटा साधुबाट। त्यसकारण कतिपय मान्छेहरूको बुझाइ के हुन्छ त भन्नाले यो ध्यान गर्नु भनेको यो केही काम छैन, ध्यान खुरुक्क गरेर बस्यो, अरूलाई केही पनि फाइदा हुँदैन, समाजलाई केही पनि फाइदा हुँदैन, यसबाट उसलाई मात्रै फाइदा हुन्छ भन्ने बुझाइ अहिले पनि घर घरमा धेरैको होला। उनीहरूलाई बोधिधर्मको कहानी सुनाइदिनु, संसारको सबभन्दा ठुलो मार्सल आर्ट काङफु जस्ता जन्माउने मान्छे एउटा भिक्षु थिए। त्यसकारण भित्र गइसकेपछि, अन्तर्यात्रा गरिसकेपछि तपाईँ जिन्दगी जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। बोधिधर्मको अर्को एउटा पाटो, उनले एउटा चाइनाको गुफामा वर्षौँ वर्षसम्म ध्यान गरेका थिए मुक्त हुन अगाडि। त्यो मेडिटेसन आँखा खोलेर वाललाई हेर्ने, जसलाई जाजेन भनिन्छ। त्यो मेडिटेसनको नाम के रे? जाजेन। त्यसलाई zazen meditation, just stare at the wall, यानि भित्तालाई आँखा खोलेर टोलाएर हेरेर बस्नु, अरू केही छैन यसमा विधि। The simplest meditation possibly, सबभन्दा सजिलो ध्यान के हो भन्नासाथ आँखा खोल, भित्तालाई हेर, यही हो सबभन्दा सजिलो ध्यान। हि हाँस्नु भएको छ होइन, नबुझेर हो, किनकि शरीर शान्त हुँदै गएपछि बिस्तारै मन पनि शान्त हुँदै जान्छ। आँखा जब मन शान्त हुँदै जान्छ, आँखा स्थिर हुँदै जान्छ। आँखा स्थिर हुँदै जाँदा मन शान्त हुँदै जान्छ र यो दुवै शान्त हुँदा तन पनि त्यही अनुपातमा शान्त हुँदै जान्छ अनि मेडिटेसनको स्टेट जन्मिन्छ। उनी वर्षौँसम्म यही क्रिया गर्दै गए। त्यसकारण मेडिटेसन भनेको सबभन्दा गाह्रो होइन, सबभन्दा सजिलो कुरा हो। त्यो विधि बुझ्यो भने सबभन्दा सजिलो। मेडिटेसनको कन्सेप्ट फिलोसफी बुझेन भने त्यो जति गाह्रो केही पनि हुँदैन। किनकि मान्छेको बुझाइ के त, मलाई ध्यानै लाग्दैन सर, खालि विचार मात्र आइरहन्छ। केही छैन, आँखा खोलो, भित्ता हेर, विचार आउन देऊ, आँखा चिम्लिने काम नगर, बस। यो पनि मेडिटेसनको गजबको तरिका हुन्छ। यही तरिकाबाट बोधिधर्म ज्ञानी भए। बोधिधर्मले हजारौँ चिनियाहरूलाई प्रभावित गरे। देशका कुना कुनाबाट उनका शिष्य बन्न आतुर युवाहरू लाइन लागे र उनले एकपछि अर्कोलाई शिष्य बनाउँदै गए र त्यही परम्पराबाट चीनमा जेन बुद्धिज्मको प्रादुर्भाव भयो, जुन पछि गएर जापानमा फैलियो, जसलाई जेन बुद्धिज्म भनिन्छ। एक दिन बोधिधर्म धेरै शिष्य बनाइसकेपछि, धेरैलाई मार्सल आर्ट सिकाइसकेपछि, धेरैलाई ध्यानको माध्यमबाट मुक्तिको यात्रा गराइसकेपछि अचानक गायब हुन्छ।
अचानक हराउनुहुन्छ। उनी कहाँ हराए कसैले कहिले पनि पत्ता लगाउन सकेन। उनका शिष्यहरू जो मुक्त भइसके उनीहरूलाई केही फरक परेन, तर जो मुक्त हुने क्युमा थिए उनीहरूको आँखाबाट आँसुको बलिन्द्र धारा बग्यो। यति अद्भुत गुरु, यति अद्भुत मान्छे, सायद उनको जीवनमा, उनीहरूको जीवनमा सबभन्दा श्रद्धास्पद मान्छे आज सँगै बस्दा बस्दै अचानक हराए। मानौ कसैको सर्वस्व गुमे जस्तो गुरु गुमाए उनीहरूले। गुरु बित्नु भएको थिएन, हराउनु भएको थियो, अलप हुनुभएको थियो एक किसिमबाट। अनि सबैले खोजे, तलदेखि माथि, माथिदेखि तल, भित्र बाहिर, कतै ध्यान पो गर्न बस्नु भएको छ कि भनेर जङ्गलतिर, खोलातिर, पहाडको टुप्पोतिर, सेरोफेरो सबैतिर, तर गुरु कतै पनि भेटिएन। तर गजबको कुरा, एउटा जुत्ता भेटियो गुरुको। के भेटियो? जुत्ता होइन, एउटा जुत्ता। जुत्ता र एउटा जुत्ता फरक छ भाइ। जुत्ता लाउन मिल्छ, एउटा जुत्ता लाउन मिल्दैन। त्यसकारण म भन्छु एउटा कुरा, तपाईँ बुझ्नुहुन्छ आफ्नै कुरा। त्यसैले शब्दले सत्य सम्झाउन नसक्नुको कारण त्यही हो। बुझ्ने मान्छेले आफ्नो कुरा बुझ्छ, भन्ने मान्छेले आफ्नो कुरा भन्छ। हँसाइमा त्यो फरक छैन। म जे हाँस्छु तपाईँ पनि त्यही हाँस्ने हो, हाँस्नुहोस् त। तर बुझाइमा फरक हुन्छ। यसकारण त बुद्ध जन्मिएर पनि, कृष्ण जन्मिएर पनि, जिजस जन्मिएर पनि, मोहम्मद जन्मिएर पनि, लाउत्सु जन्मिएर पनि, लाखौँ लाख मुक्त पुरुष जन्मिँदा पनि अरबौँ मान्छे बेवकुफ जस्तो जिन्दगी बाँचिरहेका छन्। किनकि उनीहरूले लेखेर त गएकै हो, भनेर त गएकै हो, सुनाएर त गएकै हो, सिकाएर त गएकै हो। सिक्नेले नसिकेपछि भन्नेले भनेर के गर्ने, बुझ्नेले नबुझेपछि भन्नेले भनेर के गर्ने, सिक्नेले नसिकेपछि सिकाउनेले सिकाएर के गर्ने। बस बोधि धर्मको ज्ञानको अन्तिम सन्देश थियो। बोधि धर्मले जति भन्न सके शब्दबाट सिकाउन सके, सिकाए, शब्दबाट सिकाए, प्रक्रियाबाट सिकाए। तर लास्ट सन्देश थियो उनको, last message. This was the piece of last message. यो उनको ज्ञानको अन्तिम अन्तिम कडी थियो। एउटा जुत्ता छोडेर गए। अनि यो एउटा जुत्ताको माइने के हुन्छ? एउटा जुत्ताको माइने के हुन्छ? हामीसँग जोडामा जुत्ता भए हामी लाउँछौँ। कुनै घरमा कुनै मान्छेले एउटा जुत्ता मात्रै फेला पार्यो भने त्यसलाई चाहिँ सजाएर राख्छ कि फालिदिन्छ? That's it. That's it. बोधि धर्मले जानेर नै, जानी बुझिकन नै सन्देशको रूपमा एउटा जुत्ता छोडेर किन गयो त भन्नाले, हे भाइहरू हो, मान्छेको जिन्दगी एउटा जुत्ता हो। तपाईँहरू सबैको जिन्दगी, हामी सबैको जिन्दगी एउटा जुत्ता हो यो। कि खोजो अर्को लाउ अगाडि बढ, कि तिमी यसलाई मिल्काइदिन्छौ। अधिकांश मान्छेले अर्को खोज्दैन, एउटालाई मिल्काउँछ। कसैले रक्सीमा मिल्काइदिन्छ, त्यसलाई रक्षा भनिन्छ। कसैले ड्रग्समा लगेर फालिदिन्छ त्यो एउटा जुत्तालाई। त्यो जुत्ता के रे? जिन्दगी। कसैले चुरोटमा राखेर सल्काउँछ त्यो एउटा जुत्तालाई, राइट? अनि कसैले कोही अन्जान पुरुषको घरमा, किचनमा, बेडरुममा लगेर फालिदिन्छ, त्यसलाई विवाह भनिन्छ। That's it.
अरे यार, तपाईँ कोही अन्जान पुरुषको घरमा बिहे गरेर गएर जुठो भाँडा माझ्नेदेखि लिएर बच्चा जन्माउने, उसलाई मनोरञ्जन दिनेदेखि लिएर अरू के पाउनुहुन्छ एउटा महिलाहरू भन्नुहोस् त? Will you get anything out of them? Whole life you have been doing in the name of culture. त्यही गरिरहेको होइन? र एउटा पुरुषले पनि आफ्नो यो एउटा जुत्तालाई लगेर त्यो एउटा महिलाको पोल्टोमा हालेर जिन्दगी बिताइदिन्छ, बर्बाद पारिदिन्छ। ज्ञान जान्न अगाडि ऊ मर्छ, मुक्ति थाहा पाउन अगाडि ऊ सिद्धिन्छ। शान्ति के हो, प्रेम के हो, चैन के हो, के केही थाहा पाउँदैन। एउटा जुत्ता कसैले पुरुषको खाटमा, कसैले महिलाको खाटमा मिल्काइदिन्छ। त्योभन्दा बेसी हामीले के गरेर बाँचेका छौँ भन्नुहोस् मलाई। That was the message. You are the single odd and odd shoe. तिमी एउटा जुत्ता हौ। हरेक मान्छे जन्मैले एउटा जुत्ता भएर जन्मन्छ। उठ, अर्को खोज, रक्सीमा नफाल यो जुत्तालाई, भट्टीमा नमिल्काऊ यो जुत्तालाई, कुनै शैयामा नमिल्काऊ। तिमीहरू सबै मिल्काउँदै गर्छौ यो जुत्तालाई, किनकि तिमीहरूले अर्को जुत्ता कहिल्यै खोज्ने विचार गरेनौ। र जबसम्म अर्को जुत्ता खोजिँदैन, यो जुत्ता मिल्काउनेलाई बाहेक केही गर्नलाई काम लाग्दैन। केही गर्नलाई काम लाग्दैन भनिदिएको छु, केही गर्नलाई काम लाग्दैन भनिदिएको छु। It has no meaning at all. त्यसकारण त मान्छेलाई के छ यार भनेपछि बाँचिया छ। उसलाई बाँचिएछ भन्नलाई पनि साहस छैन, अब सिद्धिन लागेछ भनेको थियो। यो जिन्दगी होइन, यो जिन्दगीको अवशेष हो। यो जिन्दगी होइन, यो जिन्दगीको अवशेष हो, फोसिल मात्रै हो। अर्को जुत्ता के हो त भन्नाले खोज्नु, ज्ञान खोज्नु, मुक्ति खोज्नु, आनन्द खोज्नु, सत्य खोज्नु, यो हो अर्को जुत्ता। त्यो नखोजेसम्म यो जिन्दगी के भट्टीमा मिल्किन्छ कि कसैको कोठीमा मिल्किन्छ, सकिन्छ। Thank you, thank you.